केही यस्तो गरेर देखाउनुहोस् कि दुनियाँले तपाईलाई अनुसरण गरोस्। साथीहरू, म हुँ तुफान बाबु र आज एउटा छोटो कहानी। कुरा त्यति बेलाको हो जति बेला सन्त इब्राहिमको इमानदारीको चर्चा हरेकको मुखमा थियो। मानिसहरू इब्राहिम कहाँ आफ्ना तमाम समस्याहरू लिएर आउने गर्थे र त्यो समस्याको समाधानसँगै घर फर्किने गर्थे। एक दिन एकजना व्यक्ति सन्त कहाँ आयो र उनलाई धेरै धन सम्पत्ति दान दिने इच्छा व्यक्त गर्यो। तर सन्तले त्यो व्यक्तिको व्यवहारमा अहंकार झल्केको देखे। सन्तले त्यो व्यक्तिलाई भने, मसँग धनको कुनै कमी छैन। उनले अगाडि भने, मानौ कि तिम्रो साथमा धनको कैयौँ भण्डार भरिएको छ, तैपनि तिमीलाई धन दौलत प्राप्त गर्ने इच्छा कहिल्यै हटेको छैन। यस्तोमा तिमीभन्दा गरिब यो समयमा अरू को छ? त्यसैले त्यो धन आफ्नो साथमै राख। इब्राहिमको यस्तो कुरा सुनेर त्यो धनी व्यक्ति लज्जित भयो र उसले आफ्नो बडप्पनको लागि क्षमा माग्यो। तब सन्त इब्राहिमले त्यो धनी व्यक्तिलाई भने, स्वच्छ मनले मानिसको सेवा गर्नु नै सबैभन्दा ठुलो धन हो र यसलाई नै हामी परोपकार भन्छौँ। परोपकारको लागि रुखले फल दिन्छ, परोपकारको लागि नै नदी बग्ने गर्छ। साथीहरू, त्यसकारण परोपकार एउटा यस्तो गुण हो जो धन भन्दा पनि ठुलो मानिएको छ। धन त मानिस मरेपछि त्यसै समाप्त भएर जान्छ, तर हामीले गरेको परोपकारी कार्य मृत्युपछि पनि सधैँ याद गरिन्छ। हस् त, अर्को साता फेरि एउटा नयाँ कहानीको साथमा आफ्नै युट्युब च्यानल आरजे तुफान मार्फत आउने बाचासहित आजलाई यति नै। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।